धन्यवाद।
जीवन विषय बुद्धिजीवीहरूबाट विचार स्वतन्त्रताको प्रभावकारी परिवर्तन अनि सामाजिक परिवर्तनका नारीहरू। यति कुरा भन्ने, यतिमा मान्छे परेछ परेछ, परेन त परेन, यस्तो प्रकारको अभ्यास थियो। मण्डलीहरू त्यो बेलाका पञ्चहरू भाषण टुङ्गेपछि के भन्थे? जय देश जय नरेश भन्थे, उनीहरूको आफ्नो ताबेदारी। हामीले त्यसलाई के बनायौँ भने जय अधिकार जय विकास, जति अधिकार बढ्छ त्यति विकास बढ्छ, जति विकास बढ्छ त्यति अधिकार बढ्छ। अधिकार र विकासको जय भयो भने मुलुक सिँगैको जय हुन्छ। यस्तो दृष्टिकोणबाट हामीले चाहिँ सम्बोधन गर्थ्यौँ। अब यो इतिहास भयो, न त मैले गर्न सकेँ, न त त्यो बेलाका जनमुखी सहकर्मी अरूले गर्न सके, न त अहिलेको सरकार व्यवस्थालाई हामीले यो प्रकारका कुरा गर्न सक्यौँ। अब दोस्रो कुरा पनि म स्मरण गरौँ, खालि मैले आज भावनात्मक रूपमा स्मरण मात्र गराउन चाहन्छु। त्यो भावनात्मक रूपमा स्मरण गर्ने कुरा मध्येमा हामीले राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली भन्ने राजाको स्तुति गान थियो। त्यो स्तुति गान हामी गाउँदैनथ्यौँ। रूपचन्द्र विष्ट हेडमास्टर हुनुहुन्थ्यो। मकवानपुरको क्षेत्रमा 100वटा भन्दा बढी विद्यालयहरूमा यो राष्ट्रिय गान गाइन्थ्यो, जुन श्रीमान गम्भीर गाइँदैन थियो। मार्च पास गरेर गजबसँग त्यो गीत गाइन्थ्यो। अब गरिब छौँ क्यारे, हुन त म राज्य सत्ताको एउटा ठाउँमा छु क्यारे, तैपनि सरकारले यसलाई वास्ता गरेका छैन आजसम्म। यो राष्ट्रिय गान त्यो बेलाको श्रीमान गम्भीरको विरुद्धमा देशव्यापी रूपमा रूपचन्द्र विष्टले तयार गरेर जनमुखीहरूले गाउँ गाउँमा गाउँदै हामीले हिँड्यौँ। स्कुलमा 100 भन्दा बढी विद्यालयहरूमा त्यो गाइयो। त्यो राष्ट्रिय गानको पनि स्वर नभए पनि शब्द सुनाउँछु, स्वर त म जान्दिनँ। मैले चेतन सापकोटालाई अनुरोध गरेको थिएँ, उहाँलाई ढिलो भयो भन्नुभयो, यो नत्र उहाँले भन्नु घोषणा यसको नाम थियो इमान्दार अग्रसर सरजमीन समझदार नीतिवान न्यायाधीश हुने थाहा बढिरहो, थाहा बढिरहो, मानिस न्यायी प्राणी भन्ने साबित गर्छौँ काममा, शिक्षा ज्योति झलमल पर्दै अन्धकारको राजमा, यिनै डाँडा खोज कता सारा दैन्य ठाउँमा, झुत्रे झम्रे लुरे त्यान्द्रे भोकाहरूका गाउँमा, जोड्छौँ सारा जीवन साधन इन्साफ कलेज अस्पताल, उत्पादनका साधन साथै पार्छौँ हामी मालामाल, रुक्नु छैन झुक्नु छैन बढ्छौँ विकास बाटोमा, बढ्दै गर्दै बुझ्दै खुल्दै जान्छौँ यही नेपाल माटोमा, मिल्छौँ सारा मानिस नर दिन्छौँ हामी एक हौँ, मार्छौँ सारा मानव दुश्मन फेरि भन्छौँ एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। यस्तो प्रकारको गाउँथ्यौँ। यो गीतलाई हामीले प्रत्येक जनमुखी सभामा पहिलोपल्ट गाउँथ्यौँ र चारवटा अरू जनमुखी सङ्घर्ष हो, जीवन जीवन सङ्घर्ष हो, नउठी भएन, नेपालका दिदी बहिनी हो लगायतका चाहिँ जनवादी संस्कृतिका गीतहरू गाउँथ्यौँ। के गर्नु अब अहिले त अहिलेको राष्ट्रिय गानलाई मैले विरोध गर्नु हुँदैन, हामीले बनायो त्यो राष्ट्रिय गान ठिक छ अहिले, त्यो बेला त व्यक्तिगान थियो। त्यस कारणले यति कुरा चाहिँ मैले फेरि भने। अब सभापतित्व गर्ने भएको हुनाले लास्टमा समापन त गरौँला, अलिकति चाहिँ साथीहरूलाई सहयोग पुगोस् भनेर मकवानपुरमा जनमुखी राजनीतिको अभ्यास गरियो। त्यो अभ्यास रूपचन्द्र विष्टले मकवानपुरको अहिलेको थाहा नगरपालिकामा अभ्यास गर्नुभयो। कृषिको अभ्यास, शिक्षाको अभ्यास, चेतनाको अभ्यास र पर्यटन विकासको अभ्यास। यो अभ्यास आफैले भाँडा माझेर, आफैले लुगा धोएर, पर्यटकहरूको सेवा र गाइड गरेर आफैले 9 वर्ष सामानको टावरमा बिताउनुभयो। महत्त्वपूर्ण कृषि, कसरी कृषि किसानहरूलाई आधुनिकीकरण गर्ने, शिक्षा कसरी बढाउने, नारी शिक्षा मातृ शिक्षा हुनेछ, कन्या पढाउनु आमा पढाउनु सरह हुनेछ, छोराछोरी पढाउने जिन्दाबाद, छोराछोरी नपढाउने मुर्दाबाद, यस्तो प्रकारको नारा लगाइन्थ्यो। छोरी पढाउने जिन्दाबाद, छोरी नपढाउने मुर्दाबाद, यस प्रकारको नारा लगाइन्थ्यो। रूपचन्द्रको अचम्मको त्यो बलिष्ठ शरीर, उनको अदम्यको साहस र गहिरो अचम्मको ज्ञानको कारणले गर्दा मकवानपुरमा निर्दलीयताको विरुद्धमा जनमुखी चेतना ह्वात्तै बढ्यो र त्यसले मुलुकव्यापी रूपमा निर्दलीय व्यवस्था सखाप पार्न ठुलो काम गर्यो। गाउँ गाउँमा यस प्रकारका राजनीतिमा हामीले गरिसकेपछि राष्ट्रिय पञ्चायतमा उहाँ आइपुग्नुभयो। राष्ट्रिय पञ्चायतमा आउँदा पनि बडो कथा छ, चुनावको पर्चा बेचेर चुनाव जित्ने मान्छे, संसारमै पहिलो मान्छे। चुनावको पर्चा अरूले पनि बेचे संसारमा, तर चुनाव जित्ने फेरि त्यसको निम्ति के थियो? भूमिगत पार्टीहरू सहयोग थियो, जनतालाई अदम्य साहसको रूपचन्द्रको त्याग र तपस्याको ठुलो कुरा थियो। अनि राष्ट्रिय पञ्चायतमा आइसकेपछि उहाँले भन्नुभयो, म 44 लाख प्रतिनिधि, म 44 लाखको प्रतिनिधित्व गर्छु, 20 लाख पञ्चायतपट्टि बहुदलपट्टि, 20 लाख बहुदलपट्टि, 24 लाख निर्दलपट्टि धाँधली गरेर 24 बनाइयो। त्यो 24 लाखे र त्यो 20 लाखे 44 लाखे राजनीति मैले गर्छु भनेर घोषणा गर्नुभयो। नियमापत्ति गरे। त्यस बेलाका पञ्चहरूले रूपचन्दले जवाफ दिनुभयो रोस्ट्रमबाट, मैले 44 लाखे प्रतिनिधित्व नगर्ने हो भने, कम्युनिस्टको र काङ्ग्रेसको प्रतिनिधित्व मैले नगर्ने हो भने, कम्युनिस्ट र काङ्ग्रेसको अर्को सदन कहाँ छ? त्यो सदन मलाई देखाइदेऊ, म त्यहाँ गएर बोल्ने छु। के यो सदनले पास गरेको कानुन 20 लाखे बहुदललाई लाग्दैन? के यो सदनले पास गरेको बजेट, यो सदनले पास गरेको नीति कार्यक्रम कानुन त्यो 20 लाखेलाई लाग्दैन? लाग्छ भने तिनीहरूको सदन पनि यही। यस प्रकारले चाहिँ नि त्यहाँ कार्यक्रम त्यसरी राख्नु। अब अर्को नयाँ छुट्टै कुरा हेर्नुहोस् त, आजै मैले यहाँ खादा लाउने कुरा गरियो, रूपचन्द्र विष्टको तस्बिर त्यहाँ छ, त्यहाँ माला पनि लाइएन, हामीले खादा लायौँ, मैले भने। अनि उहाँले नरहरि आजको विशिष्ट पाहुनाले यहाँ पनि खादा लाउने हो र भन्नुभयो है। अब आजको प्रमुख अतिथि के अरे कामरेडले पनि भन्नुभयो। अनि हामी रूपचन्द्रका त्यो बेलामा के थियो भने चुनाव जितिन्थ्यो, अबिरे जात्रा हुँदैन थियो, चुनाव जितिन्थ्यो, यो दिन कसको फलानाको भन्न पाइँदैन थियो, खबरदार, किन त्यहाँ अबिरे जात्रा हुँदैन थियो, विजय जुलुस हुँदैन थियो। रूपचन्द्र विष्ट कहिले जन्मिनुभयो? हामीले अहिले जन्मिएको दिन अलिअलि कुरा गर्न थाल्यौँ। उहाँ जन्मदिन मनाउनुहुन्न थियो, उहाँ मर्नुभयो स्वैच्छिक मरण जस्तो गरी। त्यो मर्दा पनि मलाई तामझाम नगर्नु, मलाई हल्ला खल्ला नगर्नु, मर्न साथ छिटोभन्दा छिटो जलाइदिनु। यस प्रकारको छुट्टै प्रकारको विशेषता भएको। अब अहिले त गाह्रो हो, अब हामीलाई त जन्मदिन भनेको छ, हाइले त अनेक गरेको छ, अब उता मरण दिन भनेको छ, 7 दिनसम्म त्यो चाहिँ नि मरेको लासलाई उता र उता घुमाइछ। यो प्रकारको र त्यो प्रकारको कुरामा कता तारतम्यता मिल्ला? यी सबै कुरालाई हेर्दा रूपचन्द्र अचम्मको अनौठो नयाँ जनमुखी अभ्यासको थाहा आन्दोलन। रूपचन्दले त्यो बेला भन्नुभयो, दाहिने हातमा गान्धीवाद, देब्रे हातमा मार्क्सवाद। त्यसपछि त्यो बेलाका कम्युनिस्ट पार्टीका नेताहरूले रूपचन्दको आलोचना गर्नुभयो, के भने यो गान्धीवाद र मार्क्सवाद एक ठाउँ हुन्छ? रूपचन्द्रले जवाफ दिनुभयो, पहिला सल्लाहले काम गरौँ, सिद्धान्त र शान्तिपूर्ण तरिकाले काम गरौँ, त्यसमा आइलाग्यो बल भने बलका विरुद्ध बल प्रयोग गरौँ, हामी मात्रै बल प्रयोग गर्छौँ भन्नुहुन्छ। हामी रूपचन्द्र विष्टले त्यही बेला भन्नुभयो। त्यस कारणले यी सबै कुरालाई मैले स्मरण गराइदिएको। अहिले वक्ताहरूलाई स्मरण गराउनु पनि समय छैन, कहिले गर्नु?
राजनीति गर्दैमा फोहोर रूपचन्दले राजनीतिको व्याख्या गर्नुभयो। राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाउँ राजनीति। अहिले हामीले राजनीति के भन्छौँ भने गाउँमा छुल्याइ गऱ्यो भने, बठ्याइ गऱ्यो भने, हेर्नु त्यो रामीले कस्तो राजनीति गरेको यार, हामी त्यहाँ पुग्यौँ। यस प्रकारले हामीले हेर्दै जाँदाखेरि म एउटा पर्चा पढेर अनि यो मेरो कुरा टुङ्ग्याइदिन्छु। त्यो चाहिँ के थियो भन्दाखेरि यो पर्चामा अलिकति अप्ठ्यारो कुरा भएर मैले गर्नु खोजेको थिएँ, चिनो लगाएर राखेका थिएँ, तर त्यो चिनो पनि गडबड भएछ। ल यसको कसैले राजनीति गर्छ? गाउँमा जाने, बच्चा जम्मा गर्ने, मैले हिजो पालो के अरे भीमफेदीमा एक्सर्साइज गरेँ। आजभन्दा 40 वर्ष अगाडि रूपचन्द्र विष्टले बच्चाहरूलाई राखेर गरेको जुन अभ्यास थियो त्यो अभ्यास बिहान सबेरे को उठ्छन् बाबु भनेर बच्चालाई सोध्ने, 3 कक्षाभन्दा मुनिकालाई, महिला कि पुरुष? साह्रै एक स्वरमा भन्छ महिला। बेलुका अबेर को सुत्छ? महिला। सम्पत्तिको मालिक को हुन्छ? पुरुष। त्यो 3 कक्षाभन्दा तल पढ्ने विद्यार्थीको भनाइ। यस प्रकार यसलाई राम्रो व्याख्या छ। एक दिनमा एउटा, एक दिनभरिमा एउटा विद्यालयमा गएर यस प्रकार गरिन्थ्यो। र अर्को एउटा जिन्दाबाद भन्ने चाहिँ पर्चा पढेर म टुङ्ग्याउँछु। जनतन्त्र गर्न खोज्ने छाप्रे जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने गरिब जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने नारी जिन्दाबाद, जनतन्त्र गर्न खोज्ने श्रमिक जिन्दाबाद, इन्कलाब जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, धनीबाट सुख खोज्ने गरिब मुर्दाबाद, पुरुषबाट सुख खोज्ने नारी मुर्दाबाद, जीविका गर्ने जन्माउने अरू वास्तै नगर्ने, धनमाल पाउने भएमा जे पनि गर्न खोज्ने मुर्दाबादै मुर्दाबाद, इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यसलाई सङ्गीतमा गायकले, जनमुखी सङ्गीत टिमले गाउँथ्यो। त्यसो भएको हुनाले हामीले यो सबै कुरा गर्दा रूपचन्द्र विष्टले अर्को पनि भन्नुभएको छ राजनीतिका रूपमा, अहिलेको राजनीति जुन छ, जनप्रतिनिधिलाई जनताले हाँक्ने कि दलले हाँक्ने, उहाँको क्वेसन थियो। घोडा सवारको कि लगाम डाकुको? यस्तो भयो, सवारको हुनु पर्यो नि घोडा, लगाम डाकुलाई उठाए। यस प्रकारका कुरा लामो व्याख्या, घन्टौँ व्याख्या अहिलेका हाम्रा नेताजीहरूसँग पार्टीभित्र बसेर यो व्याख्या गर्न सकिन्थ्यो। तर विडम्बना, हाम्रो पार्टीमा यो विषयमा छलफल गर्ने बुँदासम्म पनि पाइएन। यो कुरै हुँदैन यस्ता कुराका, फलाना यसो, फलाना यसो, आज यसो, उसो यसो। कम्युनिस्ट नाममा आज हामी विचलित भएका छौँ। रूपचन्द्र विष्ट त्यस्ता मान्छे थिए जसले हेडमास्टर हुँदा खुट्टामा जुत्ता नलाइकन कछाड फेरेर भोटो लाएर हेडमास्टर भएर क्लास लिन आउँथे, अङ्ग्रेजीमा पढाउँथे, हाम्रा पण्डित भनाउँदाहरूसँग संस्कृतमा शास्त्रार्थ गर्थे। त्यस कारणले उहाँको स्मरण गरेर म अहिले यहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, सत्तारूढ दलको चाहिँ नि नेता हुनुहुन्छ, रूपचन्द्र विष्टलाई आजसम्म देशले कति चाहिँ नि सम्मान गर्यो, कति चाहिँ नि विचार गर्यो, यसबारेमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। चलनै यस्तै हो। हाम्रो देश विकास नभएका हजारौँ कारणमध्ये यस्ता कारण पनि हुन्। मैले आफैले कमरेड प्रचण्ड श्रद्धेय अध्यक्षलाई टाइम लिएको हो। मिटिङै परे पनि म 1 घन्टालाई रोकेर आउँछु भन्नुभएको थियो। 12:45 बजे उहाँको पिएबाट फोन आयो, अहिले आउन सकिनँ। त्यसपछि मैले हात जोडेर विशिष्ट अतिथिलाई प्रमुख अतिथिमा प्रमोट गर्नु पर्यो। त्यसो भएको हुनाले यसलाई म क्षमा प्रार्थी छु। अरू कुरा उद्घोषकले कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
चाहिँ सुख हो। हो, त्यही कारणले सुख चाहिँ टाढा टाढा भाग्दै गइरहेछ। सबैले खोज्या भएर खुब ठुलो भई भनी ठानेको छ र टाढा टाढा भइरहेछ। सब मिलेर दुःख खोजौँ, त्यसपछि त्यो सुख हामीलाई खोज्दै आउँछ भन्नुहुन्थ्यो।
मैले जीवनमा धेरै मान्छेहरू भेटेका मध्ये रूपचन्द्र विष्ट महामान्छे भन्छु मैले। र उहाँले चाहिँ सिद्धान्त र विचार जस्तो हो, व्यवहार ठ्याक्कै त्यस्तै। अहिलेका धेरै मान्छेहरूको, यहाँ बस्नेहरूको चाहिँ उस्तो उस्तै छ, यो मञ्चमा भएभन्दा बाहेक नेताहरूको चाहिँ सिद्धान्त र व्यवहार ठ्याक्कै फरक छ, आकाश र जमिनको अन्तर छ। तर रूपचन्द्र विष्टको चाहिँ सिद्धान्त र व्यवहार एउटै। व्यवहार पढ्यो भने सिद्धान्त पढ्ने, सिद्धान्तको बारेमा बुझ्न थाल्यो भने ठ्याक्कै व्यवहार बन्ने फेरि। यस्तो खालको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई चाहिँ नि मैले अन्तिम अवस्थामा उहाँको एउटा चाहिँ अन्तर्वार्ता लिनु पर्यो भनेर खोजेको, मलाई 4-5 वर्ष लाग्यो अन्तर्वार्ता लिनलाई उहाँको एउटा। पहिला म एउटा विमर्श पत्रिका, त्यो बेलाको चर्चित पत्रिका, त्यसको लागि इन्टरभ्यू लिन गएको। यो शत्रुदास मन्त्रीमण्डलको नजिक रहेका शत्रुका पनि दासहरूले चलाएको अखबारमा त अन्तर्वार्ता लिन आइस भन्दैमा मैले दिन मिल्दैन भन्नुभयो। कहिले मिल्छ त तपाईँको अन्तर्वार्ता लिन भनेको? अब जुन दिन त आफै सम्पादक हुन्छ त्यही दिन मैले दिन मिल्छ भन्नुभयो। पछि म त्यसपछि एउटा जनमञ्च भन्ने म्यागजिन निस्किन्थ्यो, त्यसको सम्पादक भएपछि पहिलो पटकै अन्तर्वार्ता लिने गएँ। ल म सम्पादक भएँ, अब मलाई अन्तर्वार्ता दिनु पर्यो। ए जनमञ्च, त सम्पादक भइस् भन्दैमा त्यो विदेशी टकलले चलाएको पत्रिकामा मैले अन्तर्वार्ता दिन मिल्छ? मिल्दैन। अब जहिले त आफै हुन्छस् त्यही बेला भन्नुभयो। त्यसपछि त्यो मैले आफैले अखबार चलाउनलाई केही समय लाग्यो। जब मैले घटना र विचार पत्रिका दर्ता गरेँ त्यसपछि म अन्तर्वार्ता लिने गएँ पहिलो अङ्कको लागि भनेर। अब सम्पादक प्रकाशक मै भएँ, अब मलाई दिनुहोस् भनेको, लौ भाते अब तैँले जितिस्, ल अब लैजा भनेर अन्तर्वार्ता दिनुभयो र त्यो छापिएको छ पहिलो अङ्कमा। र त्यति बेला उहाँले भनेका अनौपचारिक केही कुराहरू भनेर म बिदा हुन्छु, म लामो व्याख्या गर्दिनँ, यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। उहाँले के भन्नुभयो भने, म सबभन्दा दुखी छु भने, हुन त म दुखी हुन खोज्ने मान्छे होइन, दुखी ठान्ने मान्छे नै होइन, तर छु भने यो देशका मानिस जो जनता हुन सकेनन्, हरेक मानिसले धरतीमा जन्मिनुको कारण हुन्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। म जनतालाई जगाउन जन्मेको, जगाउनुको लागि खुब कोसिस गरेँ मैले, या त जनता जाग्दै जागेनन्, जे जति जागे ती पनि जाली फटालाई काम लागे। पटक पटक म जगाउन खोज्छु र मेरो जीवनै त्यसमा समर्पण भयो। तर मानिसले एउटा जिल्लाको, एउटा गाउँको, एउटा परिवारको एक भारी मल बोकेर रूपचन्द्र विष्टले चुनाव जित्यो भनेर चाहिँ खुब मन पराए। तर जनता जगाउन हिँडेको कुरा र जाग्नलाई के गर्यो भने जागे हुन्छ भन्ने कुरो चाहिँ कसैले पनि सम्झेन। भनेपछि यो देशका मानिस जाग्न तयार देखिएनन्। मेरो काम चाहिँ जगाउने भनेपछि अब मेरो कामै भएन, म बिस्तारै अब मर्दैछु, मेरो काम सकियो। यदि म झुन्डेर मरौँ भने त भातेहरूलाई दुःख हुन्छ, उहाँको भाषा बोलिरहेको छु, त भातेहरूलाई दुःख हुन्छ, डोरी काट्नु पर्यो, पोस्टमार्टम गराउनु पर्यो, झमेला हुन्छ, म मरेपछि पनि दुःख दिन चाहन्न, डुबेर मरे पनि त्यही अवस्था हुन्छ, तिमीहरूलाई दुःख हुन्छ। त्यसैले म बिस्तारै मार्दैछु। कसरी मार्दै हुनुहुन्छ आफूलाई सोधेँ मैले। म जति बेला निद्रा लाग्छ म त्यसलाई निदाउन दिन्न शरीरलाई, जति बेला औषधि माग्छ त्यति बेला म रक्सी हालिदिन्छु, जति बेला जे माग्छ शरीरले त्यो नदिन्छु, म दिन्न, म बिस्तारै मार्दैछु भन्नुभयो। मलाई धेरै दुःख लाग्यो कि निरीह रूपचन्द्रको पक्षमा धेरै थोरै मान्छेहरू थिए, धेरै कमै मान्छेले उहाँको पक्षमा सहानुभूति राख्थे त्यो ताका, र त्यो कम मान्छेहरूमध्ये पनि हामीहरू सङ्गठित थिएनौँ। हामीले त्यसबेला सङ्गठित ढङ्गले प्रयास गरेको भए उहाँको जीवनलाई लम्ब्याउन सक्थ्यौँ, यो लाभान्वित हुन सक्थ्यौँ। रूपचन्द्र विष्ट एउटा तितो सत्य मैले अनुभव गरेको भन्नै पर्छ। यदि युरोप अमेरिकामा जन्मेको भए रूपचन्द्रका सिद्धान्तका बारेमा हामी कोर्स बुकमा यति बेला पढिरहेको हुन्थ्यौँ र पचासौँ मान्छेले पिएचडी गरिराखेका हुन्थे। दुर्भाग्य भन्नुपर्छ कि हामीले आफ्नो देशमा जन्मेको एउटा हिरा चिन्न सकेनौँ, हिरा चिन्न खोजेनौँ। कसैले एक थरी मान्छेले भने रूपचन्द्र कम्युनिस्ट हो हामीले मान्न पर्दैन भने, कम्युनिस्टले भने यो के हो के हो हामीले मान्न पर्दैन भने, वास्तवमा कसैले नै मानेन। अहिले यहाँनिर केही मान्छेहरूले माने, जसले रूपचन्द्र विष्टलाई एउटा आदर्श बनाएर हिँडे, जसलाई जनमुखी कार्यकर्ता बनाएर हिँडे, त्यो बेग्लै कुरा छ, म त्यतापट्टि गएको छैन। बाँकी कुरा गर्नुहुन्छ भने धेरै मानिसले रूपचन्द्रलाई मानेन। हाम्रो आदरणीय नरहरि आचार्यज्यू यहाँ हुनुहुन्छ। हामीले घटना विचारमा बारम्बार उहाँको बारेमा लेख्थ्यौँ। उहाँले एउटा सोध्नु भयो, म कहिले बिर्सन्न, होइन त्यत्रो विधि प्रेस गर्नुपर्ने मान्छे हो उहाँ रूपचन्द्र विष्ट, वास्तवमा के हो भनेर सोध्नु भएको थियो। म कहिले बिर्सन्न। मैले उहाँलाई भनेको थिएँ, रूपचन्द्र विष्टलाई दाजुलाई म अनुरोध गर्छु उहाँको बारेमा निष्पक्ष भएर पढौँ, उहाँ धेरै अगाडिको मान्छे हो, धेरैले मान्नुपर्ने मान्छे हो, संसारले मान्नुपर्ने विचार हो, मान्छे भने मतलब संसारले मान्नुपर्ने। त्यसैले एउटा महामानव जसलाई नेपालले चिन्न सकेन, यो कुरा चाहिँ हामीले रूपचन्द्र विष्ट जीवित हुँदैमा लेख्यौँ। एक महामानव नेपालले चिन्न नसकेको एक महामानव भएर हामीले अखबारमा लेख्यौँ। र मलाई उहाँको दाजु झलकचन्द्र विष्टजीले त्यो दिन त्यो अखबार छापिएका दिन भन्नुभयो, रूपचन्द्रको अनुहारमा मैले जीवनमा सबभन्दा खुसी आज देखेँ। तपाईँलाई गाली गर्दै अखबार हेरेर भन्नुभयो, भाते भएर बडा मुस्कानसहित पत्रिका पढ्नुभयो भन्नुभयो। मलाई त्यसमा सन्तुष्टि छ, कमसेकम एउटा महामानव जसलाई हामीले पाएका थियौँ।
व्यक्तित्व लगायत र पत्रकार मित्रहरू, राजनीतिक पाटोमा त नेतृत्ववर्गहरू हुनुहुन्छ। वास्तवमा भन्ने हो भने सप्ताहव्यापी गर्नुपर्छ यो कार्यक्रमलाई र हामीले वास्तवमा क्लासै लिनुपर्छ। हाम्रो स्कुलिङ नै फरक थियो। आज दुईजना पात्र मात्रै सम्झिनुहोस्, बिडारीजी पार्लियामेन्टमा भएका 200 चान्चुन मान्छेभन्दा कति सदस्य हुनुहुन्छ, ती सदस्यभन्दा हिजो 600 हुँदाखेरि पनि रामनारायण बिडारीले बोल्नु भनेपछि कान ठाडो हुन्थ्यो। त्यो स्कुलिङ चाहिँ अहिले भएको राजनीतिक व्यक्तित्वहरूबाट उहाँले प्राप्त गरेको होइन। त्यसको पछाडि त्यही महामानव रूपचन्द्र विष्टको स्कुलिङ हो। त्यसकारण बिडारी एक नम्बर देखिन्छन् नि, होइन? हो, मलाई पनि एक नम्बर देखिनुको पछाडि उहाँकै दर्शनको चिन्तन हो। मैले राजनीतिक पाटोभन्दा मैले दर्शनको पाटो बढी सम्हालेँ। हालाकि मैले जेलबाट चुनाव लडेँ, म जेलैमा थिएँ, रूपचन्द्र विष्ट पनि जेलमा हुनुहुन्थ्यो। मैले जीवनको 18 वर्ष यात्रा गरेँ, 18-19 वर्ष, 36 वर्षको हुँदाखेरि रुदामीलाई दागबत्ती दिएर बिदा गरियो। हस्पिटलमा सेवा गर्नको लागि सायदै भन्नुपर्दाखेरि अरू थिएन भन्दा पाप लाग्छ, एक दुईजना कहिलेकाहीँ आए कि नभए मैले चाहिँ 6 रातै 6 दिनै बसेँ। र मलाई मलामी आउँदाखेरिको माधव नेपालजीको अनुहारको स्मृति छ, उहाँले खल्लो मान्नु भएको थियो र केही बेर हामी भलाकुसारी गरेका थियौँ मलामीमा। अरू पनि हुनुहुन्थ्यो त्यति बेला, महासचिव हुनुहुन्थ्यो। उहाँ त्यही कुरो चाहिँ हस्पिटलमा चाहिँ कुनै नेतृत्व चाहिँ पुग्यो भए रूपचन्द्र अलिक बाँट्नु पनि हुन्थ्यो। अब त्यो कुरा अहिले गरेर अर्थ छैन, किन भन्दाखेरि मेरो हाइट यति माथि थिएन। अझै सुमारी हस्पिटल पुगेपछि दुई चारजना डाक्टर आउने अवस्था थिएन त्यति बेला। मैले चाहिँ वीर हस्पिटल लान पनि चाहेको थिइनँ, मान्नु भएन। कस्तो स्वाभिमानी हुनुहुन्थ्यो भने अघि भनिसक्नुभयो देवप्रकाशजीले, यो यथार्थ हो। मैले चाहिँ नि मेरो भाइ एक्सिडेन्ट भयो, बिएनबीमा उपचार भयो, रूपचन्द्र विष्टले करिब 3 महिना चाहिँ कालीमाटीबाट मकहाँ आउने अनि मलाई टिपेर मेरो श्रीमतीहरूलाई आमाहरूलाई टिपेर दिनभरि बिएनबीमा बस्ने। अनि उहाँ चाहिँ बिरामी हुँदाखेरि मैले बिएनबी लान खोजेँ, उहाँले भन्नुभयो जनताको छोरा हुँ म, वीर हस्पिटलमा नै मेरो उपचार हुनुपर्छ भन्नुभयो। मलाई त्यो दिन मेरो शब्द मलाई अहिले घृणा छ, मैले त्यो बेलामा बोलेँ मेरो अन्जानले गर्दाखेरि। 36 वर्षको थिएँ, अहिले 56 वर्ष भएँ, 20 वर्ष ठ्याक्कै हाम्रो अभिभावक भनौँ, मेरो त गुरु भनौँ, मेरो राजनीतिक सहकर्मी यात्री भनौँ या मेरो दर्शनको चिन्तनको मूल बाटो भनौँ। उहाँले चाहिँ मैले त्यो बेला के भने आखिर तपाईँसँग त खर्च छैन, मैले गर्ने हो, वीर हस्पिटलमा किन गर्ने भन्न पुगेछु। रुदानी मलाई सेवा गर्ने मौका दिनुहोस् न भने भए सायद मैले अलि राम्रो हस्पिटल लान्थेँ। दम अलिक बढेको थियो, मुटुको धड्कन अलिक बिग्रिरहेको थियो, त्यो केसमा लगेको मान्छे दिशा लागेको अवस्थामा थियो। दिशा लाग्दा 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 ड्राई भएछ। त्यो स्यालेन पानी समाउँथेँ अनि त्यो उहाँलाई यसो यसो गर्दै हस्पिटल लग्यो अनि म ढोकानिर उभिराख्यो अनि स्यालेन पानी लिएर त्यस्तो हुन्थ्यो। दिशा गरिरहने 4, 5, 6 चोटि। अनि मैले दिशा लगाएँ यार औषधि दिउँ न भनेको, त्यो दिशाले चाहिँ के गरेछ त भन्दा किडनी ड्राई भएछ। रोग एउटा लिएर गएको थिएँ वीर हस्पिटलमा, मैले बिदाई चाहिँ नि किडनी ड्राई भएको कारणले गर्नु पर्यो। 151 252वटा बोतल सेलेन चलाउनु पर्ने थियो, 225सम्म चाहिँ चल्यो त्यो किडनी सफा गर्नको लागि, अनि त्यसपछि चलेन। र राति चाहिँ नि घोषणा गर्नुभएको थियो, साँझ चाहिँ नि मलाई भन्नुभयो के अरे दुई भाइ छोरा पनि लिएर अस्मितालाई नि बोला भन्नुभयो। अनि छोराहरू पनि आए अनि दुइटालाई यसो टाउको सुमसुमाउनु भयो अनि अस्मितालाई कोख तिम्रो राम्रो छ भन्नुभयो। अनि ठ्याक्क कृष्णानन्द कान्छु भाइ पनि आइपुग्नुभयो।
अनि उसँग लास्ट बाँकी उसँग बोल्या होला, मसँग भन्नुभयो त्यो बाथरुममा फलान ठाउँमा यस्तो यस्तो कपडा राखेको छ, त्यसको ब्यानर बनाउनु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, ढाकबत्ती तिमीले दिनु, कोही हल्ला नगर्नु, खुरुक्क चाहिँ यहाँबाट चाहिँ घाटमा लैजानु भन्न थाल्नुभयो। अनि मैले के भने रुदाने भनेर म भावुक हुँदै गएँ। अनि ले हातले भन्नुभयो। अनि हात दिएँ, अनि मसँग जुदाउनु भयो, यार को बलियो देखिस्, त्यो मृत्युसँग बैठे जोरी खेलिरहनु भएको छ, कुनै दिक्कतै छैन। उहाँले भने करिब करिब मिल्छ, स्वाभाविक रूपमा मृत्युवरण गर्नको लागि सबै तारतम्य मिलाइसक्नु भएको त्यस्तो खालको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हामी खुबै डराउँछौँ नि, हामी साह्रै डराउँछौँ, सरकारले पेल्ला कि उसले पेल्ला कि त्यसले ठोक्ला कि गाडी ठोकेला कि मरेला कि भनेर। तर ती मान्छेले मृत्युसँग साक्षात्कार गरेर हाँसी हाँसी बिदा भएको हेरेको छु। अन्तिम वाक्य चाहिँ कृष्णानन्दलाई भन्नु वाह भन्नुभएको थियो राति 9 बजीतिर। त्यसपछिबाट भोलि बिहान चाहिँ सबेरै 5:45तिर बिदा हुनुभयो। अब मैले अलिकति दार्शनिक पाटोमा चाहिँ भनौँ, रूपचन्द्र बिष्ट पार्लियामेन्टमा त्यति बेलाको संसदमा भन्नुहुन्थ्यो, कार्ल मार्क्सले पूर्वीय धर्म दर्शन पढेको भए धर्म अफिम होइन भन्थे भन्नुभयो। यो कुरालाई लिएर बाहिर बसेका भूमिगत पार्टीका साथीहरूले अत्यन्त ठुलो विद्रोह अथवा के भनेको भन्ने कुरा गरे। आज त्यही भुल यो देशले दोहोऱ्याइरहेको छ। हाम्रो पूर्वीय वैदिक सनातन धर्मलाई यत्रो पनि तछाड लछार चुडी गर्नुपर्ने आवश्यकता छैन। रूपचन्द्रलाई सम्झिँदा त्यो दर्शनलाई सम्झिनुहोस् र पूर्वीय दर्शनको महानतालाई सम्झिनुहोस्। अहिले म यति भनेर बिदा हुन्छु। हस्त तपाईँहरू।
रूपचन्द्र बिष्ट रुदानी, तपाईहरुमध्ये कतिपयलाई त्यति थाहा छैन होला। म त्यतिखेर नेकपा मालेको तर्फबाट राष्ट्रिय पञ्चायतमा निर्वाचित भएका राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई सञ्चालन गर्ने, निर्देशन दिने, त्यहाँ भूमिका खेल्ने काम गराउने जिम्मेवार थिए। त्यसो हुनाले उहाँको बारेमा बाहिर पत्र पत्रिकाबाट मात्र होइन, चाहे पद्म तुलाधर हुनुहोस्, द्रोणाचार्य छेत्री हुनुहोस्, चाहे सोमनाथ प्यासी हुनुहोस् या जागृत भेटवाल हुनुहोस् वा नवल केमी राई हुनुहोस्, ती 5 जना व्यक्तिहरू त्यतिखेर जनपक्षीय उम्मेदवारको रूपमा निर्वाचित भएर हामी त्यतिखेरको तत्कालीन नेकपा माले रहेको थियो, उसैले पुरै भूमिका निर्वाह गरेर उहाँलाई निर्वाचित गरेर पठायो। त यो सन्दर्भ कहाँबाट उठ्छ भन्दाखेरि 2036 सालमा तत्कालीन समयमा पञ्चायतले राजा वीरेन्द्रले त्यतिखेर निर्दल कि बहुदल भएर जनमत सङ्ग्रह गर्न खोज्दाखेरि हामीहरू निर्दलका त विरोधमा हुने नै भइहाल्यो, तर बहुदल भनिसकेपछि काङ्ग्रेस भन्ने ठान्दैन। हामी अर्को प्रजातन्त्रको अर्को शब्दको प्रयोग गर्थ्यौँ, त्यसलाई भन्थ्यौँ जनवाद। कम्युनिस्टहरू त्यतिखेर एउटै शब्द प्रयोग गर्दैनथे, कसैले प्रयोग गर्थे जनतन्त्र, कसैले जनतन्त्र, कसैले जनवाद, काङ्ग्रेसले प्रजातन्त्र। त यो शब्दलाई लिकन पनि त्यो शब्दले नै कुन चाहिँ पार्टीको त्यसले विशेषतालाई झल्काउँछ, कुन पार्टीसँग सम्बन्धित छ भन्ने कुराहरू मान्छेले बुझ्ने गर्दथे। त त्यतिखेर रूपचन्द्र बिष्टजीका अभिव्यक्तिहरू सुन्दाखेरि मलाई लाग्दथ्यो मान्छेमा कस्तो खुबी रहेछ। मैले उहाँलाई भेट्ने पछिल्लो कालमा मौका पाएँ र उहाँका प्रत्येक अभिव्यक्तिहरू, प्रत्येक शब्दहरू अर्थपूर्ण हुने गर्दथे। अहिले पनि यो किताब उहाँले विभिन्न समयमा दिएका मन्तव्यहरूलाई प्रकाशित गरेको पुस्तक अध्ययन गर्ने हो भने विद्यार्थीहरूले, पिएचडीका विद्यार्थीहरूले शोध गर्न सक्दछन्, राम्रो त्यसबारेमा विश्लेषण अगाडि सार्न सक्दछन् र त्यो गर्नु पनि आवश्यक छ। किनभने हाम्रो देशमा रूपचन्द्र बिष्ट जस्तो खुबी भएको मान्छे पाइँदैन, आफ्नै विशेषता।
त्यो विशिष्ट विशेषता सबैमा हुँदैन। मान्छेमा आफ्नो आफ्नो खालका खुबीहरू हुने गर्दछ, प्रस्तुतिका आफ्नो आफ्नो शैली हुने गर्दछ। उहाँको शैली एकदम मर्मस्पर्शी हुने गर्दथ्यो, तीखो हुने गर्दथ्यो, यथार्थवादी हुने गर्दथ्यो र त्यसले सबैलाई झकझकाउँदथ्यो। उहाँको शब्दमा अघि सुनिहाल्नुभयो कि मन माया गरेर पनि उहाँले भाते भन्नुहुन्थ्यो। मलाई त्यो त गर्नु भएन, त्यतिखेर अलि बढी सतर्क हुनुभएको होला। तर मिठो हाम्रो कुराकानी भयो हाम्रो बिचमा। तर उहाँको आम रूपमा अभिव्यक्तिहरू ठाडो हुने गर्दथे। विरोध खातिरवाले मलाई सुनाउँथ्यो, विरोधमा पनि के शब्दको प्रयोग गर्नुहुन्थ्यो बिर्सेँ मैले, यस्तै भाते या के शब्दको प्रयोग गर्नुहुन्थ्यो अनि उहाँ त्यसलाई पनि आनन्दले शब्दहरू सुन्ने गर्नुहुन्थ्यो। अर्थात् त्यो मान्छेलाई त्यति घोच्दैन थियो, अपमानित गरेको रूपमा मान्छेले बुझ्दैन थिए, त्यो माया गरेको रूपमा, नजिक ठानेको रूपमा, केही भन्न खोजेको अर्थ त्यहाँ अन्तर्निहित छ भन्ने रूपमा बुझ्ने गर्दथे। आम जनताको हृदयलाई उहाँको भनाइले छुने गर्दथे। त्यतिखेरका पर्चाहरू अहिले पनि म यसो सम्झिन्छु, त्यतिखेरका अभिव्यक्तिहरू, केही अभिव्यक्तिहरू हामीले सुन्यौँ, ती प्रत्येक अभिव्यक्तिहरू बडो अर्थपूर्ण छ। यस अर्थमा उहाँलाई महामानव भन्न सकिन्छ, सामान्य मानव होइन, प्रतिभा सम्पन्न व्यक्तिको रूपमा लिन सकिन्छ। राष्ट्रले यस्तो व्यक्तिको कदर गर्नुपर्छ, इतिहासको सम्मान गर्नुपर्दछ। र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँको त्यो योगदानलाई, उहाँको खुबी र प्रतिभालाई जीवन्त राख्नका लागि, जिउँदो राख्नका लागि तपाईँहरूले रूपचन्द बिष्ट
स्मारक समिति।
स्मारक समितिको स्थापना गरेर त्यसलाई निरन्तरता दिइरहनु भएको छ। उहाँ निर्भीक व्यक्ति, कसैसँग नडराउने, अब सुनिहाल्यौँ हामीले, मृत्युसँग पनि पौठे जोरी खेल्न सक्ने मान्छे, मृत्युसँग पनि पौठे जोरी खेल्न सक्ने मान्छेले जोसँग पनि मुकाबला गर्न सक्छ। हेर्नुहोस्, त्यो कब सम्भव हुन सक्छ भने जब त्यो व्यक्ति भ्रष्टाचारमा लिप्त हुँदैन, भ्रष्टाचारसँग जुझ्न तयार छ, असत्यको विरुद्धमा जुझ्न तयार छ, न्यायको निम्ति लड्न तयार छ, सत्यको निम्ति अघि बढ्न तयार छ, जनतामा चेतना र जागरण ल्याएर परिवर्तनको निम्ति उत्प्रेरित गर्न जो तयार छ। रूपचन्दमा यी सबै एउटा विशेषता रहेको पाइन्छ। समाजप्रति उहाँ संवेदनशील हुनुहुन्थ्यो, समाजका विकृति विसङ्गतिका विरुद्धमा उहाँ तीखो बाण प्रहार गर्ने गर्नुहुन्थ्यो, अनुचित कुराबाट टाढा हुनुहुन्थ्यो र सामान्य जीवन, असाध्यै सादा जीवन उहाँले बाँच्ने गर्नुभएको थियो। उहाँको बोल्ने पालो आयो भनेपछि राष्ट्रिय पञ्चायतमा म पनि राष्ट्रिय पञ्चायतमा उहाँको भाषण सुन्न पुगेको थिएँ। मान्छे अचम्म लाग्ला, भोगीमा थियौँ हामी, तर पनि हामी जान्थ्यौँ समय समयमा। म पनि जान्थेँ, बेला बखतमा हाम्रो जीवराज आशिक पनि जानुहुन्थ्यो। हामी दुइटै हाइट पनि अग्लो नभएका मान्छे, त्यति नखुलेका मान्छे, सुट्ट कुनै ठाउँमा पनि पुग्न सक्थ्यौँ। काठमाडौँको जिम्मा त्यतिखेर मलाई दिइएको थियो र त्यति धेरै मान्छेले नचिन्ने भएको हुनाले जुनसुकै ठाउँमा पनि पुग्न सकिन्थ्यो। अरू हाम्रा नेताहरूलाई धेरै मान्छेले चिन्ने, पुलिसहरूले चिन्ने, सिआइडीहरूले चिन्ने, तिनीहरू उहाँहरूको गतिविधिहरू बहुत नियन्त्रित हुन्थ्यो भने हाम्रो गतिविधिहरू बढी व्यापक हुने गर्दथे। त्यसै राष्ट्रिय पञ्चायतकै बैठकमा पनि त्यहाँ हामी पुग्थ्यौँ र हाम्रै यी पाँचजना साथीहरूलाई पनि कुन ढङ्गले भाषण गर्नुपर्छ, के विषयवस्तुलाई उठाउनुपर्छ भन्ने कुराको निम्ति हाम्रो नियमित बैठकहरू यही कालीमाटीमै हुने गर्दथे। कुन्दनजी कहाँ हुनुहुन्छ? कुन्दनजीको घर सुशील प्याकुरेलको दिदीको घरलाई हामीले बेला बखतमा अधिकांश बैठकहरू आयोजना गर्ने थलोको रूपमा प्रयोग गर्ने गर्दथ्यौँ। यस हिसाबले वास्तवमा त्यतिखेरको सङ्घर्षका थलाहरूमध्ये, ठाउँहरूमध्ये राष्ट्रिय पञ्चायतलाई पनि मनाइएको थियो। सडक त थियो नै, निरङ्कुश व्यवस्थाका विरुद्धमा, पञ्चायती तानाशाही शासनका विरुद्धमा विभिन्न वर्ग तहका मानिसहरू, चाहे ती विद्यार्थी हुन् या शिक्षक हुन्, मजदुर हुन्, आम जनसमुदाय हुन्, कर्मचारी हुन्, ती सबै त उत्रिरहेकै थिए। जनप्रतिनिधिहरू स्थानीय तहमा रहेकाहरू किन नहुन्। त्यतिखेर जिल्ला विकास सङ्घ, जिल्ला पञ्चायतको सभापतिमा राजेन्द्र पाण्डे निर्वाचित भएको म सम्झिरहेको छु। यी यस्ता व्यक्तिहरू जनपक्षीय उम्मेदवारको रूपमा खडा भएका थिए। त्यतिखेर मैले भन्दै थिएँ कि हामीमा एक किसिमको सङ्कीर्णता थियो। प्रजातन्त्र भन्ने शब्दको प्रयोग गर्नु हुँदैन भन्ने मान्यता थियो। कारण के हो भन्दाखेरि प्रजा भनिसकेपछि राजा जोडिन्छ, प्रजातन्त्र मानेपछि राजतन्त्र मान्नै पर्छ, त्यसो हुनाले त्यो प्रजातन्त्र शब्दको प्रयोग नगरे। पछि हामीले सोच्न थाल्यौँ, हामीले प्रयोग गर्ने शब्द जनताले बुझ्दै बुझ्दैन। जुन शब्द जनताले बुझ्छन् त्यो प्रयोग नगरेर नबुझ्ने शब्द प्रयोग गरेर त्यसको अर्थ के हुन्छ? जनताले जे कुरा बुझ्छन् त्यही कुराहरू हामीले प्रयोग गर्नुपर्छ। पछि हामीले त्यो एउटा प्रजातन्त्र नामको पत्रिका प्रकाशित गऱ्यौँ। त्यसमा प्रजातन्त्रको बारेमा विस्तृत लेख लेखियो र प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च नामको सङ्गठनको निर्माण भयो। नामै कहाँबाट? प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च। हाम्रो बद्री खतिवडाजी त्यसको अध्यक्षको रूपमा आउनुभयो, पद्म तुलाधरजी हुनुहुन्थ्यो, अघि मैले भनेका सबै साथीहरू लगायत एउटा ठुलो पङ्क्ति मेचीदेखि महाकालीसम्म यो खुला मोर्चाको सङ्गठनमा पार्टीको छाया सङ्गठनको रूपमा हामीले अगाडि बढाउने काम गरेका थियौँ। त्यसरी बाहिर सडकमा गरिने एउटा हाम्रो गतिविधिहरू के हो भने राष्ट्रिय पञ्चायतमा त्यहाँ बोल्ने अभिव्यक्ति दिने कुराहरूको सन्दर्भमा विशेष ढङ्गको हाम्रो जोड पनि रहन्थ्यो र एउटा आदरको भावना उहाँहरूमा पनि। अहिले पद्म तुलाधरजी हुनुहुन्न, उहाँ पनि बित्नुभयो, द्रोणाचार्यजी पनि हुनुहुन्न, नवल केमीजीको त्यसमा खास भूमिका छैन, जागिर भेटवालजी पनि बितिसक्नु भएको छ। अब एउटै व्यक्ति त्यतिखेरका व्यक्तिमध्ये सोमनाथ प्यासीजी हुनुहुन्छ। उहाँको जीवन त त्यतिखेरका अनुभवहरू, उहाँका अनुभूतिहरू पनि आउनु आवश्यक छ। त्यसमा छ कि छैन? रामनारायणजी, हाम्रो सोमनाथ प्यासीजीको छ कि छैन त्यसमा? दिनुहोस्, उहाँको पनि संस्मरण चाहिन्छ। मान्छेहरूका आफ्ना अनुभूतिहरू नजिक भएका राष्ट्रिय पञ्चायतमा बस्दै बसेर सँगसँगै भएका खेलेका व्यक्तिहरूको अनुभूति पनि चाहिन्छ। त्यो अनुभूति बढी यथार्थ सङ्गत हुन्छ। के इम्प्रेसन उहाँले पार्नु भएको थियो। राष्ट्रिय पञ्चायतमा जुन माहौल तयार हुने गर्दथ्यो, उहाँले बोल्ने बित्तिकै पिन ड्रप साइलेन्स, त्यो पिन ड्रप साइलेन्स उहाँका प्रत्येक तिखो मर्मस्पर्शी अभिव्यक्तिहरूले दिने गर्दथे। पञ्चायती शासकहरू त उहाँले बोल्ने भनेपछि थरहरी हुने गर्दथे। अनि त्यस्तो किसिमको व्यक्ति वास्तवमा कमै पाइन्छ। स्वार्थले गाँजिएको अहिलेको यो विश्व, अहिलेको समाजमा स्वार्थभन्दा माथि उठ्न सक्ने र ठुलो उठ्नका लागि ठुलो आँटै चाहिन्छ। यस्तो अवस्थामा हामीले जुन हिसाबले उहाँले स्मरण गरिरहेका छौँ, त्यो मलाई लाग्दछ गर्नै पर्ने कुरा पनि, र त्यसलाई हामीले अझै अझै ज्यादा उहाँका योगदानको पक्षमा, उहाँका गुणहरूका पक्षको बारेमा व्यापक प्रचार प्रसार गर्नुपर्दछ। विषयवस्तुलाई कसरी प्रस्तुत गर्ने, कस्तो समयमा, विभिन्न पक्षमा कस्तो यसो हेर्दै गयो भने उहाँको किताबको पानाहरूमा लेखिएका अभिव्यक्त भएका शब्दहरू हेर्ने हो भने कहाँबाट यस्तो शब्दहरू उहाँमा आउँदो रहेछ, कहाँबाट उहाँले ती सबै एउटा छन्द मिलाएर भनौँ, गीतको छन्दमा रामनारायणजीले कति मजाले प्रस्तुत गर्नुभयो। होइन, तपाईँ त उहाँको उत्तराधिकारी जस्तो पो देख्नुहुन्छ क्या। यता संसदमा बोल्दाखेरि पनि त्यस्तै छ उहाँको रामनारायणजीको पनि, कस्तो गजब।
ठ्याक्कै दुरुस्तै भन्न सकिन्छ। झन्डै उहाँको प्रस्तुति पनि त्यस्तै तिखो, त्यस्तै विषयवस्तु केन्द्रित सार बोकेको र त्यो लयात्मक, काव्यात्मक, वास्तवमा मान्छेले के बुझ्छन्, के बुझ्न सक्दछन्, के खोजेका छन्, त्यही कुराहरू लाने हो। अहिले हाम्रो समाज परिवर्तनको निम्ति अग्रसर छ र यो परिवर्तनको निम्ति अग्रसर हुनका लागि चाहिने गुणहरू के के हुन्, हामीमा कस्तो किसिमका विशेषताहरूको आवश्यकता छ, चाहे देशभक्तिको सवालमा होस्, चाहे राज्य सञ्चालनको सवालमा होस्, या पार्टी निर्माणको सवालमा होस्, या समाजको रूपान्तरणको सवालमा होस्, यी सबैको निम्ति चाहिनुपर्ने कुराहरू के के हुन्, हामीले कतिको त्यसको निम्ति ध्यान पुर्याउन सकेका छौँ, कति लाग्न सकेका छौँ, कति अरूलाई हामी उत्प्रेरित गर्न सकिरहेका छौँ, कति हामीले सबैलाई सचेत बनाउन सकेका छौँ, गोलबन्द गर्न सकेका छौँ, आन्दोलित गर्न सकेका छौँ। यी सबै कुराहरूको निम्ति हामीले आफूभित्र पनि एकचोटि फर्केर हेर्नुपर्नेछ, आत्मसमीक्षा गर्नुपर्नेछ। साँच्चै जनताले आशा र अपेक्षा गरे बमोजिम, त्यो साँच्चै समयले हामीसँग माग गरे बमोजिम हामीले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकिरहेका छौँ। यदि सकिरहेका छैनौँ भने कसरी सकिन्छ त? त्यसले आत्मचिन्तनको खाँचो छ। यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो धेरै धेरै शुभकामना छ। रूपचन्द्र विष्टप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र त्यस्तो व्यक्ति बिरलै पाइन्छ। त्यस्तो व्यक्तिलाई हामीले सम्मान जसरी गर्नु पर्दथ्यो त्यो सम्मान गर्न सकेका छैनौँ, जसरी सम्झिनु पर्दथ्यो त्यसरी सम्झिन सकेका छैनौँ, गुणको जसरी चर्चा गर्नु पर्दथ्यो चर्चा गर्न सकेका छैनौँ। विस्मृतिमा गए जस्तो एक दिन वर्षमा त्यो पनि कहिलेकाहीँ सम्झे जस्तो खालको जुन स्थिति बनेको छ, त्यो स्थितिको अन्त्य गर्नु आवश्यक छ भन्ने कुरा राख्दै फेरि पनि म तपाईँहरूलाई, यो स्मारक समितिलाई, यसका सबै सञ्चालकहरूलाई, यसका व्यवस्थापकहरूलाई म धेरै
यो उहाँलाई प्रदान हुनेछ। कृपया उहाँको सम्मानको खातिर ताली बजाइदिनु होला। उहाँको अमूल्य समयका बावजुद उहाँप्रति हामी धेरै धेरै आभार छौँ। धन्यवाद। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा उहाँको साथ सहयोग हौसला प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। उहाँप्रति आभार।